अम्बो धुवा उडेको हेर। हाला त फेरि।
Hello everyone, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ म तपाईहरुलाई है कुन प्रकारले मैले चाहिँ स्कुटी हैन बाइकहरू धुन्छु भनेर चाहिँ है देखाउनेवाला छु। सो भ्लगलाई लास्टसम्म हेर्नुहोस् होला है। जुन आज चाहिँ म र मेरो भाइ हैन, हामी चाहिँ भाइले चाहिँ बाइक लिएर आएको छ अनि म चाहिँ स्कुटी लिएर आएको छु। किनभने धेरै स्कुटी हेर्दाखेरि चाहिँ है धुलो र माटोले चाहिँ एकदमै बेसी भरेको जस्तो देख्यो है। अनि त्यही भएर चाहिँ अफ रोडहरू बेसी हिँड्नुपर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ है अलिकति छुट्टीको दिन भएर चाहिँ आज सफाइ गर्ने कार्यक्रमपट्टि हामी लाग्यौँ है। अनि यसमा चाहिँ सबभन्दा पहिला हैन पानी हालेर चाहिँ स्याम्पूले माथिबाट है झुट नर्मल जुन यो जालो हुन्छ है स्क्रब, यसले चाहिँ हैन मजाले हामीले वास गर्छौँ। अब अर्को खालकोले चाहिँ के हुन्छ अलिकति स्क्र्याचेसहरू आउने पनि डर हुन्छ। सो त्यही भएर है यो नर्मलवाला जुट हामीले जुन है जुन एउटा धोक्रीको हुन्छ त्यसले नै हामीले चलाउने गर्दछौँ। समटाइम्स अरू पनि हामी समटाइम्स चाहिँ हामी वासिङ सेन्टर तिर पनि धुन्छ है, कार वासहरूतिर पनि धुन्छ। बट आज भने चाहिँ हामी यहाँ आएको छौँ। बल्ल बल्ल पानी भेट्यो है, यति सफा छ यो पानी चाहिँ, किनभने यहीँनिर उम्रिँदो रहेछ। अनि हामी चाहिँ अलिकति पछि राखेर चाहिँ मजाले वासिङ है धुनुतर्फ हामी लाग्यौँ। अनि एकदमै आज चाहिँ मजाले धुएको जस्तो फिल आयो, किनभने धेरै पछि धुएर है अब आफूले आफ्नो शरीर जुन पाराले हामीले स्याहार्छ हैन त्यसै प्रकारले आफूले चलाउने हैन हामीले जुन मसिनरी चिजहरू हुन्छ आफूले चलाउने हरेक दिन चलाउनुपर्छ हैन। यताउता जाँदा है जुन प्रकारले साथ सपोर्ट गरेर सधैँ हामीसँगै हिँडिरहेको चिजलाई पनि हामीले स्याहार्नु एकदमै जरुरी छ। त्यही कारण पनि म चाहिँ स्कुटी बाइकहरू जे पनि हुन्छ गाडी घोडाहरू है मजाले साफै राख्नु मन लाग्छ। अनि त्यही भएर चाहिँ एकदमै ब्याक साइडतिर पनि पहिला चाहिँ म बडी वास गरिहालेँ है। अनि बडी वास गरिसकेपछि चाहिँ किनभने भित्रभित्रको धुनुको लागि चाहिँ अलिकति भए पनि सजिलो हुन्छ नि त, एउटा लन्ठा सकिहाल्छ है। फेरि हुनु त लास्टमा बाहिर बडीलाई एकताल स्प्ल्यास गऱ्यो भने वाटरले भइहाल्छ, तर पनि मजाले पहिला बडी वास गऱ्यो भने चाहिँ एउटा काम सक्छ। सो त्यही कारण चाहिँ यसरी म ब्याक साइडपट्टि पनि मजाले है नम्बर प्लेटहरू यसरी नै मजाले आज धुँदै थिएँ है, धुएँ। अनि यो चाहिँ मेन रोड हो है, जहाँ चाहिँ डेलो होम्स हैन होम्सको बाटो हो, डेलोहरू पनि यही बाटो जाने गर्दछ। अनि यहाँ चाहिँ एकदमै मैले मेहनत लगाएर आज चाहिँ हैन टायरहरू पनि मजाले धुँदै थिएँ, टायरको रिङहरू, किनभने अब हिलोहरू पुरा लागेको हुन्छ। अनि यो बिचहरू धुँदाखेरि चाहिँ एकदमै साइनिङ हुन्छ क्या मजाले। अब यो धोइसकेर चाहिँ एकताल मजाले त्यहाँदेखि चाहिँ माथिबाट पानीले फेरि है स्प्ल्यास गरेर है लास्टमा चाहिँ त्यहाँबाट हामीले पुस्नुपर्छ हैन।
आमामामा धोइसकेर चाहिँ किकमै स्टार्ट गर्नु अरे नि त क्या पहिला चाहिँ, त्यही कारण चाहिँ धोएर चाहिँ म चाहिँ टक्क किकमा स्टार्ट गरेँ क्या।
अनि यो धोइसकेर चाहिँ है हामीले चाहिँ किकले स्टार्ट गर्नुपर्छ स्कुटी बाइकहरू, किनभने चाहिँ डाइरेक्ट सेल्फले दिँदाखेरि चाहिँ ब्याट्रीमा अलिकति धक्का हुन्छ हैन, सिस्टममा पनि अलिकति धक्का हुन्छ।
अब चाहिँ यहाँनिर हामीले धोएको जग्गामा चाहिँ यहाँ साफ गर्दैछ हो।
त्यही भएर चाहिँ यसरी आज भ्लग तपाईँहरूलाई समक्ष राखेँ, के कसो लाग्यो है
त्यहाँबाट चाहिँ हामी अब निक्लिने यहाँबाट।